सबैलाई थाहा छ, खास गरी गत फागुन 21 पतिको निर्वाचनपछि मुलुक एउटा नयाँ राजनैतिक वातावरणमा गएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतमा र नेतृत्वमा मुलुकले चाँडै नै एउटा नयाँ सरकार पाउँदैछ र मुलुकले एउटा नयाँ प्रधानमन्त्री पाउँदैछ र सिंहदरबारले एउटा प्रधानमन्त्रीलाई कुरेर बसिरहेछ। सम्भवतः यो चाँडै नै यो सम्पादन पनि हुँदैछ। हामी सबैलाई थाहा छ, यो परिवर्तित राजनैतिक सन्दर्भमा एउटा आम नागरिकको आशाको चाङ भन्ने वात्तै बढेको छ। आम नागरिकको आशा बढेको छ, अब हामीलाई साँच्चै नै केही हुन्छ अथवा राम्रो हुन्छ भन्ने कुराहरू छन्। र हामी सबैलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्वाचनको फलामे ढोका त पार गरेर आयो, अब आफ्नो यो एउटा जुन लोकप्रियताबाट जिम्मेवारीतिर र आफ्नो एउटा रेस्पोन्सिबिलिटीतिर, वफादारीतिर जाने बेला हाम्रो आइसकेको छ। के मुलुकले अब एउटा राजनैतिक र आर्थिक रूपान्तरण गर्ने चरणमा पुगेको हो त? के त्यो आम नागरिकले यो आश गर्ने हामीलाई ठाउँ छ? र अबको मुलुकको वर्तमान अवस्थामा अबको नयाँ सरकारको एउटा चुनौती, यसका सरोकारहरू के हुन सक्छ र आगामी दिनमा यो नयाँ बन्ने सरकारले कसरी अगाडि बढ्नुपर्छ, मूलतः यिनै विषयवस्तुहरूमा आज हामी छलफल गर्नेछौँ। र यसै सन्दर्भमा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई हामीले आमन्त्रण गरेका छौँ। यद्यपि हामीले आमन्त्रण गरेका व्यक्तिहरूको आफ्नो विषयवस्तुमा, आफ्नो व्यावसायिकतामा र आफ्नो पेसागत रूपमा उहाँहरू उम्दा व्यक्ति हुनुहुन्छ, अब्बल व्यक्तिहरू हुनुहुन्छ। यद्यपि छलफल गर्नुपर्ने विषयहरू धेरै नै छन्, तर आज हामीले एउटा तिन चारवटा विषयवस्तुलाई मात्रै हामीले समेट्न खोजिरहेका छौँ। र मूलतः यो तिन चारवटा विषयवस्तुहरूले हामीले समेट्दै गर्दाखेरि यो पनि हाम्रो लागि एउटा महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास मैले लिएको छु। र आजको हाम्रो कार्यक्रममा छलफलको लागि हुनुहुन्छ प्रोफेसर डाक्टर विश्वम्भर प्याकुरेल। अघि हाम्रो पूर्व एमसी साथीले पनि उहाँको बारेमा भनिसक्नु भएको छ। म धेरै उहाँको बारेमा लामो कुरा गर्नु पर्दैन, किनभने यस्तो व्यक्तित्व हुनुहुन्छ, त्यो धेरै परिचयको खाँचै छैन। डाक्टर विश्वम्भर प्याकुरेल अर्थशास्त्री हुनुहुन्छ र नेपालमा अर्थशास्त्रको कुरा गर्दै जाँदा, अर्थव्यवस्थाको कुराहरू गर्दै जाँदा कता कता डाक्टर प्याकुरेलको कुराहरू सुन्दैन भने काहीँ न काहीँ केही कुरा छुट्यो कि भनेर चाहिँ हामीलाई त्यो पनि लाग्छ। र त्यस्तै अर्का हाम्रो विशेष अतिथि वक्ता हुनुहुन्छ चन्द्रदेव भट्ट, जसलाई हामी राजनीतिक विश्लेषक भन्छौँ र अझ उहाँलाई त यो पोलिटिकल साइन्टिस्ट, राजनैतिक वैज्ञानिक पनि भनिँदो रहेछ। कति गम्भीर छ त्यहाँनिर। र नेपालको राजनीतिको बारेमा अलिकति छलफलहरू गर्दा चन्द्रदेव भट्ट सरको तर्कहरू, विचारहरूले विशेष अर्थ जुनसुकै बैठकहरूमा, जुनसुकै कार्यक्रममा, छलफलमा पनि राख्छौँ। त्यसै गरी मुलुकको एउटा व्यावसायिक क्षेत्रको, निजी क्षेत्रको समग्र रूपमा प्रतिनिधित्व गर्ने सफल व्यवसायी, उद्यमी र नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष दिनेश श्रेष्ठ सर हुनुहुन्छ, जो निजी क्षेत्र अत्यन्तै महत्त्वपूर्ण छ। यसको बारेमा मैले पछि कुरा गर्ने नै छु। र हामीले फेरि अरू जतिसुकै जे जे कुराहरू गरे पनि मुलुकमा सुशासन, मुलुकमा चाहिँ पारदर्शिता, गुड जनप्रशासन, यदि यो कुराहरू भइदिएन भने हामीले गरेको कुराहरू अधुरै रहन्छ। यस विषयमा छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ डाक्टर हिरामणि घिमिरे, जो प्रशासनविद र सुशासनको विज्ञ व्यक्ति हुनुहुन्छ। उहाँहरू आज हाम्रो छलफलमा चाहिँ रहनुहुन्छ। अब म अलिकति क्रमैसँगले छलफलको विषयतिर म लागेँ। यहाँहरूलाई मैले अहिलेसम्म समग्र एउटा कार्यक्रमको रूपरेखा मात्र मैले प्रस्तुत गर्न यहाँहरूलाई चाहेको हो। अब म अलिकति सुरुवात गर्छु। हामी सबैलाई थाहा छ, मुलुकमा अहिले हाम्रो बाह्य आर्थिक सूचकहरू निकै राम्रो हुँदाहुँदै पनि आन्तरिक रूपमा हाम्रो अर्थव्यवस्था, अर्थतन्त्र चाहिँ त्यति मजबुत भइरहेको छैन भनेर हामी व्याख्या विश्लेषणहरू पनि गरिरहेका छौँ र धेरै यसका चुनौतीहरू छन्। 8 महिनामा एउटा 7.5 खर्ब मात्र राजस्व उठ्नु, 1.75 29 खर्बको चाहिँ एउटा सार्वजनिक ऋण हुनु, 8 महिनामा 19.24% मात्र पुँजीगत खर्च हुनु र खास गरी ब्याज दरमा एउटा अत्यधिक न्यूनीकरण हुँदाखेरि पनि प्रशस्त मात्रामा लगानीहरू हुन नसक्नु र मुलुकमा एउटा दिगो अर्थतन्त्रका चुनौतीहरू के छन् र अब आउने सरकारले मुलुकलाई एउटा दिगो अर्थतन्त्रमा लानको लागि, भरपर्दो अर्थतन्त्र बनाउनको लागि र मुलुकलाई समृद्धतर्फ अगाडि बढाउनको लागि अब के गरिनु पर्दछ, हामी यही अलिकति विषयवस्तुबाट आज हामी बताउन चाहन्छौँ। र यसको लागि म विशेष अनुरोध गर्न चाहन्छु आजका हाम्रा विशेष अतिथि वक्ता यस क्षेत्रका प्रोफेसर डाक्टर विश्वम्भर प्याकुरेल सरलाई। सरलाई म 20 मिनटको 25 मिनट 20देखि समय दिन्छु र त्यसपछि अनि हामी छलफलमा एउटा खुला बहसमा चाहिँ हामी आउनेछौँ। र मैले अबको समय डाक्टर विश्वम्भर प्याकुरेललाई अनुरोध गर्न चाहेँ। प्लिज डाक्टर साहब, अबको समय हजुरको। बसेर के हजुरलाई बसेर ए, त्यसो गर्दाखेरि
होइन, मलाई अलिक तथ्याङ्क हेर्नु। म मन्त्री होइन, भाषण धेरै नगरौँ भनेर।
हस् हस्, thank you sir. हस् हस्।
यो मेजर च्यालेन्जेस भन्नाले च्यालेन्जेस थुप्रै नै छ यो मुलुकमा। मुलुकभन्दा बाहिरको च्यालेन्जलाई उनीहरूले उठाएको पनि थिएनन् छन् चाहिँ। तर अहिले यसो हेर्दाखेरि मैले आफूलाई लिमिट गर्नुपर्ने हुनाले 20 मिनट्समा एउटा चाहिँ नि हाई युथ अनइम्प्लोइमेन्ट ठुलो ठुलो च्यालेन्जको रूपमा आइरहेछ। यसको लिङ्क चाहिँ नि हामी तथ्याङ्क शास्त्रमा स्ट्रङ एन्ड पोजिटिभको रिलेसनसिप भन्छौँ। यसको लिङ्क चाहिँ केसँग पनि छ त भन्दाखेरि हाम्रो गरिबीसँग पनि छ, पोभर्टीसँग पनि छ। अनि त्यसपछि अर्को चाहिँ नि च्यालेन्ज भनेको के अरे एन्डेमिक करप्सन, करप्सन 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 भनेर धेरै नाराहरू पनि आए। अनि त्यसपछि हाम्रो आउँछ यो स्ट्याग्नेन्सी अफ the economy. यो लासामा सुन्छ मेरो कान बुझ्छ भने जस्तै म जहिले पनि एउटा दुईवटा कुरामा ईश्वर बल्लभको एउटा कविताको एक्जाम्पल दिन चाहन्छु। उहाँको मदन पुरस्कार विन गर्नुभएको उहाँको किताब थियो कि आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन्। अब यो भने के त भन्दाखेरि पैसा छ, पैसा छैन, देखिन्छ पैसा टन्ने, त्यसलाई तथ्याङ्कगत रूपमा कुरा गरौँला। अब सबभन्दा पहिले मैले के च्यालेन्जको कुरा के गरेँ भने थुप्रै च्यालेन्जेस छन् यहाँ त, डजन्स अफ च्यालेन्जेस छन्, त्यो सबैतिर गयो भने हामी भड्किन्छ। त्यस कारण म एकदम आफूलाई सीमित च्यालेन्जमा मात्र राख्न चाहन्छु। जति च्यालेन्ज यहाँ उठाइन्छ त्यसमा बरु हामी छलफल गरौँ। एउटा च्यालेन्ज भनेको त अब गरिबी हो। नेपालमा तथ्याङ्क हेर्दाखेरि भनौँ कि 16 वर्षदेखि 40 वर्ष उमेर समूहका चाहिँ नि करिब 1 करोड 34 लाख जति छन्। यो भनेको 42.4% हो। जसमध्ये यो युवा बेरोजगार चाहिँ नि 20% भन्दा बढी छन्। त्यो भनेको त नेसनल एभरेजभन्दा पनि झन् झन् 2 टाइम्स हायर हो। भन्दाखेरि जो पोटेन्सियल युथहरू छन् त्यो तिनीहरू नै अनइम्प्लोइड भएर बस्नु पऱ्यो भने त यहाँ अनि समस्या नआउने भन्ने त कुरो पनि आएन। अब अहिले फेरि गभर्मेन्टले चाहिँ नि केही समय अगाडि नेसनल युथ पोलिसी भनेर एउटा 2025मा लिएर आएको छ। त्यसले चाहिँ नि युथलाई फेरि रिडिफाइन गरेको छ, 18 वर्षदेखि 35 वर्षसम्मको गरेको छ। अब यो एज ग्रुपलाई हामीले हेर्ने हो भने करिब 35देखि 40% यो एज ग्रुपमा पर्छन् हाम्रो मुलुकमा। सिग्निफिकेन्ट पर्सेन्ट हो टोटल पपुलेसनमा। यसमा पनि अब घुमफिरी कुरा के आउँछ भन्दाखेरि यिनीहरूको अनइम्प्लोइमेन्ट रेट चाहिँ नेसनल एभरेजभन्दा 2 गुणा बढी छ। भन्दाखेरि यो प्रब्लम त हो नि। भन्दाखेरि हाम्रो कुरामा यो म्यानको शीर्षक नै च्यालेन्जेस, कन्सर्न्स र वे फरवर्ड भनेकोमा यो ठुलो च्यालेन्ज एउटा देखिएको छ। अब हेर्दाखेरि सिटिइभिटी अन्तर्गत हामीहरूको 1100 जति चान्चुन हाम्रा रेजिस्टर्ड संस्थाहरू रहेछन्, जसले they give you, provide you diplomas on engineering, agricultural sector भयो, अकाउन्टिङमा भयो, म्यानेजमेन्टमा भयो, कन्स्ट्रक्सनमा भयो, विविध क्षेत्रमा गरेका छन्। तर यो डिलेमा के छ भन्दाखेरि घतलाग्दो कुरा अब डिग्री दिन्छ, अनइम्प्लोइड मान्छे पनि छन्, डिग्री डिप्लोमा पनि लिएका हुन्छन्, बजारमा मार्केटले जुन किसिमको मान्छेलाई डिमान्ड गरेको हुन्छ त्यो किसिमको डिग्रीले त्यो सेवा चाहिँ दिन सकेन। त्यसैले डिग्री र मागसँग मिसम्याच भएको देखिन्छ। अब यहाँ हाम्रो डिग्री इन्ड्युस डिमान्ड एकातिर छ, अर्कोतिर डिमान्ड के छ भन्दाखेरि एक्सपिरियन्स र स्किल इन्ड्युस डिमान्ड एकातिर छ। अब अहिले आजकल नेपालमा पनि पहिले पहिले हामी विदेशतिर जाँदाखेरि हामीले अमेरिकामा पढ्दाखेरि देख्थ्यौँ, जो मान्छे प्लम्बर छ, अलि राम्रो जानेको छ भने इम्प्लोयरहरू they were least bothered about looking for the degrees, certificate, छापिएको सर्टिफिकेटलाई मतलब राख्दैन। "Can you do this?" भने, "Yes, of course" भनेपछि ल गर त भन्थ्यो। गरेपछि त्यो बेलामा हामीले हाम्रो मिनिमम वेज, म त धेरै वर्ष अगाडि कुरा गरेँ, यो 1978देखि 83को बिचसम्म म पढ्न युनिभर्सिटीमा पढाउँथेँ, तर छुट्टी लिएर गएको थिएँ। त्यो बेलामा 78, 79तिर त्यो बेला मेरो विचारमा मिनिमम वेज चाहिँ $4 समथिङ थियो। तिनीहरूले पाउने चाहिँ $11-12 पाउँथे। त्यो डिग्री छैन तिनीहरूसँग। त्यस कारणले डिग्रीको मात्रै सबै कुरा होइन कि मान्छेले जान्दछ कि जान्न छैन भन्ने कुरा। अहिले यसो नेपालमा अहिले हेर्दाखेरि अब यो इन्कम्बेन्ट गभर्मेन्ट भएको बेलामा अब नेपालमा अहिले जुन किसिमको डेभलपमेन्टको ट्रेन्डहरू हामी देख्छौँ या IT र सफ्टवेयर चाहिने डेभलपमेन्टको एक्सपर्टहरू या मोबाइल एप पनि छन्, त्यसमा डेभलपरहरू, त्यसमा डेटा एनालिसिसहरू भयो, साइबर सेक्युरिटीको कुराहरू आउँछन्। त्यसपछि इन्जिनियरिङ र चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ नि मान्छेहरूको अभावहरू अब हुने देखिन्छ। त्यसमा चाहिँ विशेष गरेर कन्स्ट्रक्सन म्यानेजर्सहरू, रिन्युएबल इनर्जी इन्जिनियर्सहरू भयो, इलेक्ट्रोनिक भयो, मेकानिकल इन्जिनियर्स हो, मेकानिक्स सबै इन्जिनियर हुनुपर्छ भन्ने छैन, मेकानिकल ज्ञान भएको मान्छेहरू चाहिन्छ। अब हेल्थ सर्भिसेस र मेडिकल प्रोफेसनल्सहरूको पनि अहिले पनि धुन्दा नै डिमान्ड छ। डक्टर्सहरू भयो, विशेष गरेर यो गाइनाकोलोजिस्टहरू, यिनीहरूमध्ये पनि जनरल फिजिसियनहरू भयो, सर्जन्सहरू भयो, कार्डियोलोजिस्टहरू भयो, त्यसपछि ल्याब टेक्निसियन्सहरू, फार्मासिस्टहरू। अहिले औषधि बेच्नलाई पनि फार्मासिस्टको डिग्री नभइकन बेच्न पाउँदैनन्। त्यसपछि फाइनेन्सतिर, ब्याङ्किङतिर, अकाउन्टिङतिर प्रशस्त स्कोपहरू देखिन्छ अहिले नेपालमा पनि। अब टुरिज्ममा, हस्पिटालिटीमा, त्यसमा होटल म्यानेजर्सहरू, सुपरभाइजर्सहरू भयो। अब डिजिटल मार्केटिङ र सेल्सको पनि यो चाहिँ नि हाम्रो विदेशी संस्थाहरूले सर्वे गरेका छन्, विदेशी संस्थाहरूले स्याम्पल लिइकन काम गरेर हिँडेका छन्। यो डेटाहरू त्यतैबाट तानेको हामीले पनि। अब हास्यास्पद कुरा के भने हरेक मन्त्रालयमा एउटा एउटा अध्ययनको विङ पनि हुनुपर्छ रिसर्च एन्ड इनोभेसनको भनेर भन्छ भन्ने बेलामा कुनै पनिमा छैन। त्यो आखिर घुमिफिरी त्यही केन्द्रीय तथ्याङ्क विभाग भयो, राष्ट्र ब्याङ्क भयो, अनि अर्थ मन्त्रालयमा चाहिँ सबैतिरको मुलुकभरिको डेटा आउने हुनाले अलिकति नलेज चाहिँ त्यहाँका मान्छेहरूसँग देखिन्छन्, त्यो पनि चेन्ज भइराखेनन् भने। त्यसपछि एजुकेसन र ट्रेनिङमा पनि भनिन्छ, अहिले पनि ठुलो डिमान्ड चाहिँ यो एजुकेसन इन्स्टिट्युसनमा हामीले हेर्दाखेरि साइन्स पढाउने भयो, अब त्यो टेक्निकल चिजहरू पढाउने भयो, इन्जिनियरिङ भयो, अनि म्याथमेटिक्स भयो, यतापट्टिको चाहिने धेरै नै डिमान्ड देखिन्छ। अब यो क्षेत्रहरूमा हामीले अलिकति अहिले यसलाई रिभिजिट हामीले गर्न सकेनौँ भने यो रोजगारी हामीसँग रोजगारी दिन सक्ने संस्थाहरू पनि छन्, रोजगारी लिन सक्ने सम्भावना भएका स्किल र सेमाई स्किल पर्सन पनि छन्, तर पनि रोजगारी पाइराखेका छैनन्। यो स्थितिलाई त अहिले आउने सरकारले पनि ह्यान्डल गर्नुपर्ने अवस्था आउँछ। त्यसकारण यतापट्टि चाहिँ हामीले हेर्नु पर्यो। अब अहिले नेपालको श्रम बजारमा अधिकांश रोजगारदाताहरूको अघि भने जस्तो मैले आवश्यकता चाहिँ विशेष गरेर मध्यम सिप भएका व्यवस्थापनविद र अर्धसिपयुक्त प्राविधिक कर्मचारी, खास गरेर जलविद्युत, विद्युत ट्रान्समिसन लाइन, अब अन्डरग्राउन्ड केबल वायरहरूको अनुभव भएको भए पनि अब हाई टेन्सन वाल के अरे त्यो वायरहरू वायरिङ गर्नेहरू त्यतापट्टिको ट्रान्समिसन लाइन इन्जिनियरिङ भन्छौँ हामी, प्रशस्त अहिले डिमान्ड छ। लुगा उत्पादनको कुराहरू भयो, सुनचाँदी हस्तकलामा भयो, प्लम्बिङ भयो, आभूषण बनाउने ठाउँ भयो, फर्निचर उद्योगमा काम लाग्ने व्यक्ति चाहिँ भयङ्कर डिमान्ड भएको देखिन्छ। एउटा विशेष विदेशी संस्थाले इभन मोटर कारखाना कति छ काठमाडौँ भ्यालीमा, त्यो मोटर कारखानाहरू चल्ने कति छन्, अलिक कम चल्ने कति छन्, तिनीहरूमा कतिजना स्टाफ छन् टेक्निसियनहरू, कतिजना उनीहरूलाई आवश्यकता छ भनेर ओभरअल सर्वे गरेर आवश्यकता पनि आइडेन्टिफाई गरे पनि रिपोर्टहरू छन्। अब यसलाई हामीले अलिकति दृष्टि पुर्याउनु जरुरी छ कि। त्यस्तै गरेर अब पाटनको साइडतिर हामी जाने हो भने पनि त्यो काठमा अब इन्ग्रेभ गरेर कस्ता कस्ता राम्रा ब्युटिफुल बाहिर हाम्रा डिप्लोमेटहरू लिएर जानेहरू, हाम्रा गभर्मेन्टका मान्छेहरूले बाहिर सोभिनियर भनेर त्यो झ्यालहरू काठको लिएर जानेहरू यति डिमान्ड छ कि एउटा मान्छे मेरो घरमा एउटा पुरानो घरको झ्याल निकालेर अहिले बनाउन लागेको घरमा त्यो झ्याल हाल्नुपर्ने थियो। त्यो मान्छेले भन्थ्यो मैले अहिले 60 जनालाई त मैले रोजगारी दिइरहेको छु भन्यो। त्यो यो कहाँ जहाँ यो फास्ट ट्र्याक भएको बिगिनिङ पोइन्टमा जहाँ झगडा भएको थियो नि, कुरा मिलाएको छैन अहिले पनि, खोकनाको एरियातिर उसको रहेछ। मैले त 2-3 ठाउँमा मैले ब्रान्च खोलेको, त्यहाँ चाहिँ मैले ह्यान्डलै गर्न सकिनँ। अनि यस्तो खालको टेक्निकल मान्छे आयो भने तिमीले जागिर दिन सक्छौ त, म अर्को थप त मैले मात्रै 50 जना अर्को थप दिन्छु भन्छ। यस्तो खालको मान्छेहरू यति धेरै देखिया छ अहिले यहाँ कि यतातिर कसले कोअर्डिनेट गर्ने भन्ने कुरा आउँछ कि नभएको होइन। यहाँ त्यो व्यवसायको मार्केट पनि छ, कुन कुन व्यवसायमा मान्छे चाहिएको छ भन्ने पनि मोरलेस हामीसँग जानकारी छ। तर यसलाई चाँजो पाँचो मिलाउने मान्छेको आवश्यकता छ। यो बेरोजगारीको कुरा गरेँ मैले। अब बेरोजगारीसँगै अब अघि मैले भने जस्तो आउने कुरा के पोभर्टीको कुरा आउँछ। यसो हेर्दाखेरि अहिले वर्ल्ड ब्याङ्कहरू र इन्टरनेसनल वित्तीय संस्थाहरूले एक महिनामा नेपालमा काठमाडौँ भ्यालीमा, खास गरेर काठमाडौँ जस्तो सहरी क्षेत्रमा एकजनाको लागि कम्तीमा पनि $450 आवश्यकता छ भन्छ। अब आजको दरमा मैले यसो गाडीमा आउँदै थिएँ हेरेको 47 रुपियाँ 80-90 पैसा कति रहेछ आज डलरको, एक डलरको नेपाली पैसा दिने भन्दाखेरि 65,250 एकजना व्यक्तिको लागि। यो $450लाई हामीले मिनिमम निडको रूपमा लिने हो भने यो अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले दिएको डेटा हो $450 भने चाहिँ। त्यसलाई मैले अहिले कन्भर्ट गर्दाखेरि एक महिनाको लागि घरमा एकजनाको लागि 65,250 रुपियाँ आवश्यकता रहेछ मिनिमम निड। अलिकति सिटामोल खानुपर्ने हुन्छ, कहिले बच्चालाई चाहिँ नि एजुकेसनको लागि फी तिर्नुपर्ने हुन्छ, अनि घरको डेराको अलिकति पैसा तिर्नु पर्ला, त्यो गरेर मिनिमम त्यति। अब हाम्रो नेपालमा त सलाखला एभरेज फ्यामिली साइज त भनौँ न 4 जति त हुन्छ, 3 नै भयो भने पनि 65,250 टाइम्स 3 गरेर त्यो महिनाको त्यो निस्किन्छ। त्यो 65,000को दरले मात्रै मैले गर्दाखेरि अब एक महिनाको लागि 4 जना छन् भने त 4 खर्ब चान्चुन हुँदो रहेछ। वर्ष दिन लागेको गर्ने हो भने 48 खर्ब 33 अर्ब चान्चुन चाहिने रहेछ। अब यति पैसा 48 खर्ब 33 अर्ब 97 करोड रुपियाँ हामीले बाँच्नको लागि मान्छेलाई, नेपालीलाई, हामी सहरी क्षेत्रको मान्छेलाई बाँच्नको लागि यति दिन्छौँ भनेर ठुल्ठुलो भाषण गर्नु मान्छेले यो यति निड हामीले पुरा गर्न सक्छ कि सक्दैन? यो निड पुरा गर्नको लागि कति वर्ष लाग्छ? हरेक वर्ष के का दरले गर्नुपर्छ? उयो हामी त सिधै अब पर क्यापिटा इन्कम पनि 2 गुणा बढाइदिने, यो जिडिपीलाई पनि डबल गरिदिने 5 वर्षमा भनेको छ। कसरी सम्भावना हुन्छ? यो पर क्यापिटा इन्कमलाई 1500बाट 3000 गर्नको लागि 7.2% सम ग्रोथ एभ्री इयर हुनुपर्छ। यो गत 45 वर्षको हामीले एभरेज हेर्दाखेरि हाराहारी 4% पुग्नु पुग्नु खोजेको छ हाम्रो ग्रोथ भन्दाखेरि अब अहिले 7.2% चाहिँ नि आगामी 12 वर्ष जति त्यति हाम्रो हुन गएको खण्डमा सम्भावना छ 1500लाई 3000 गर्ने। अब वान एट अ टाइम एकचोटि गर्ने हो भने त हेभी इन्भेस्टमेन्ट गरेर there are some अब स्किल्स भनौँ न, हाम्रो डेटासँग हामीले खेल्न सक्यौँ भने त्यो देखाउन सकिएला पेपरमा, तर रियालिटीमा सकिँदैन। त्यसैले अघि मैले भने जस्तै एउटा मैले नेपालको आर्थिक वर्ष भनौँ न 25-26को लागि नै उपलब्ध रकम अहिले करिब हुनसक्छ भनेको छ। त्यो पनि डेफिसिट बजेट हो यो पनि 19 खर्ब 64 अर्ब चान्चुन चाहिँ नि राष्ट्रिय योजना आयोगले प्रस्ताव गरेको हो। अब एब्सोल्युट पुवर 3.6% छन्, त्यो भनेको 10,80,000 हो। अब एब्सोल्युट पुवरको लागि त हामीले केही सोचेकै छैन।
यसको पनि मैले हिसाब सिसाब गरेको छु। यो पैसा यति आवश्यकता छ, मान्छेको ह्युमन राइटलाई हामीले अनर गरेर यो मान्छे जन्म लिएपछि बाँच्न पाउनुपर्छ भन्ने हो भने न्यूनतम रिक्वायरमेन्ट अहिलेको कस्ट अफ लिभिङलाई हेरेर गरे हो। त्यो पनि $450 US भने पनि महिनाको एकजनालाई त्यो अहिलेको कस्ट अफ लिभिङलाई हेरेर। अब विदेशी संस्थाहरूमा पनि हाम्रो एमएसीमा पनि जहिले पनि हुन्छ। हाम्रो श्रीलङ्कामा म थिएँ, स्टाफहरूको जुलुसै आयो, किन 8-10 जना त विदेशी स्टाफ त्यहाँको लोक किन आएको भने त हामी त बाँच्न सक्ने भएन। श्रीलङ्कामा ठुलो क्राइसिस, त्यो बेला क्राइसिस सुरु भएको थियो। त्यो बेलामा उनीहरूको यहाँ हामीको अहिले 47% जति पुग्न थालेको छ जिडिपीको अनुपातमा नेपाल सरकारले लिएको पब्लिक डेट भनौँ न ऋण। त्यो बेलामा श्रीलङ्कामा 60% पुगिसकेको थियो। भनेपछि अब हाम्रो महँगाइ यस्तो भयो, यो साउथ एसियामा पनि तिमीहरूले अरू मुलुकलाई दिने जति पनि गरेर रहेछ, हाम्रो कलिगहरूलाई हामीले फोन गरेर सोधेको छौँ। भनेपछि मैले मेरो एकजना पुरानो विद्यार्थी र कलिग भनौँ न, अहिले युएनमा ऊ क्याम्बोडियामा छ, उसलाई मैले क्यालकुलेसन गर्न लगाएँ नेपालको अहिलेको हालको कस्ट अफ लिभिङ र विभिन्न ठाउँहरूको श्रीलङ्काको कस्ट अफ लिभिङ कति छ, साउथ एसिया अरू कन्ट्रीको कति छ, कम्पेयर गरेर अलिकति स्केल बनाउनु आउनु पऱ्यो भने मिनिमम पैसाको गर्दाखेरि पनि करिब मैले रिजाइन गरेर आएर अब कोभिड सुरु भयो, अमेरिका गएको थिएँ कोभिडमा, त्यसपछि त्यो बेलामा चाहिँ नि बल्ल त्यो चाहिँ नि भयो अरे। अनि अरू अरू एम्बेसीहरूमा मैले सोद्धाखेरि त्यो एम्बेसीहरूमा कहीँ पनि हुन सकेको छैन। जो जोको अधिकार लिएर मान्छे गएका हुन्छन् त्यहाँ स्टाफ पनि थपिन्छ, पैसा पनि थपिन्छ। त्यसले गर्दाखेरि अब व्यक्ति र मुलुकको नाम नलिउँ, व्यक्तिले गर्दाखेरि एम्बेसीमा युनिफर्म रुल नै छैन अहिले नेपालमा छैन। मैले एउटा अटोबायोग्राफी लेखेको थिएँ, त्यसमा नेपालको diplomacy myth or blah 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 भनेर लेखेको छु, नेपालीमा लेखेको छु। त्यो किताब त अहिले मार्केटमै छैन भन्छ, सबै सकिएको छ त्यो। तर मेरो खास त अटोबायोग्राफी हो त्यो, आफूलाई खोज्दा भन्ने हो। त्यसमा चाहिँ नि यो मिथ चाहिँ मैले यही मिथहरू देखेर दिक्क लगाएर म त बिचमै छोडिदिएर आएको, कतिलाई थाहा पनि होला। किनभने 4 वर्षको पिरियड हुन्थ्यो। एमालेको सरकारले पनि मलाई बस भनेर रिक्वेस्ट गरेको थियो, पर्सनल्ली नै फोन गरेर सबैले भन्नुभएको हो, तर म बस्न चाहिनँ, खालि डलर खाएर झन्डा फरफराएर गएर ह्युमिलेसन जस्तो फिल भइरहनु भयो। गर्ने भएर मान्छेले भुलिआएर पुग्छ मलाई, what the hell you did as long as you there as an ambassador. त्यो पुरा नेपालको झन्डा भएको मर्सिडिज बेन्च चढेर डलरमा तलब खाएर त्यो गर्नुभन्दा पेन्सनै खानु बेस्ट छ भनेर फर्केर आएको म चाहिँ त। यसपछि अब यो गरिबसँग पनि यसको लिङ्क छ, मैले भनिहालेँ। त्यसपछि अर्को कुरा आउँछ तपाईँको भ्रष्टाचार। भ्रष्टाचारमा चाहिँ अहिले हालसालै पनि निस्किएको छ। म 2 मिनटमा सकिदिन्छु, 2 मिनट दिनुहोस्। अब यो नेपाल चाहिँ नि अहिले 180 कन्ट्रीमा 109मा छ। त्यो भनेको हामीले 100मा 34 भन्दाखेरि यो मिजरेबल नै हो। अब यो हाम्रो सोर्स अफ इन्फर्मेसन कति भ्रष्टाचार भएको छ भन्ने कुरालाई 90-92 अर्ब देखाउँछ। अब त्यसमा पनि के छ त भन्दाखेरि आउन सक्ने कन्फर्म भएको कति छ भनेर महालेखा परीक्षकले फेरि अलगै भन्छ। भन्दाखेरि हाम्रो भ्रष्टाचारको रकममा अहिले चाहेको खण्डमा सरकारले तुरुन्तै निकाल्न सक्ने चाहिँ नि 32.89% जति निस्किन सक्ने रहेछ, उनीहरूको एनुअल प्रतिवेदनमा दिएको छ। भन्दाखेरि कमसेकम अहिलेको सरकारले यो 32.89% चाहिँ निकाल्न सकिन्छ भने त्यो तुरुन्तै कानुनी प्रावधानलाई सिम्प्लिफाई गरेर यो गर्न सक्छन्। किनभने हामीले बेनिफिट डाउट त दिनु पऱ्यो। यो सरकार आउनुभन्दा अगाडि नै यहाँ स्याहाँ त्यहाँको प्रब्लमहरू हजारवटा भनिदिएर अहिले पनि त्यो ब्लेम गेम पहिले जिन्दगीभर हामीले ब्लेम गेम नै खेल्यौँ, अब अहिले पनि ब्लेम गेम नै खेलेर यिनीहरूले के गर्न सक्दैनन्, सब चोरफटाहरू बढी छन् भनेर त्यतापट्टि जानु चाहिँ नि कल्याण हुन्छ जस्तो मलाई चाहिँ अलिकति लाग्दैन। त्यसले गर्दाखेरि अब इलेक्ट्रोनिक प्रोक्योरमेन्ट सिस्टमको डेभलप धेरै कुराहरू छन्, त्यो गर्न सक्यौँ भने हुन्छ। र यो बेसिकल्ली इकोनोमीको स्ट्याग्नेन्सी जुन छ अहिले, त्यो स्ट्याग्नेन्सीले हामीलाई धेरै प्रब्लम पारेको छ। अब यो पछि फ्लोरमा ओपन भयो भने यो गर्नुला तथ्याङ्कगत छ मसँग धेरै कुराहरू होइन। अब एफएटिएफको कुरा छ, फिनान्सियल एक्सन टास्क फोर्स, अब एकातिर एलडिसिजमा ग्रेजुएसन हुँदैछौँ, त्यसले नै गर्दाखेरि कन्सेसनल इन्ट्रेस्टमा पाइएन भने लोन चाहिँ नि हाम्रो एक्सपोर्टको भ्यालु, हाम्रो के अरे कस्ट पनि बढ्ने हुनाले नेपालले करिब 4.3% टोटल अहिलेसम्म गरेको एक्सपोर्टमा नेपालले त्यति क्षति बेहोर्नुपर्छ। अब अमेरिकाले फ्री एक्सेस नदिएको हुनाले 1% अमेरिकाबाट आउने रेमिटेन्समा चाहिने त्यो कर बढाइदिँदाखेरि अब अरबौँ रुपियाँको खेल छ यहाँ। मैले पनि टिपेको छु, अमेरिकाबाट आउने रेमिटेन्समा पनि हाम्रो धेरै पैसा लागत बढ्छ, हाम्रो रेगुलर ट्रेडमा पनि हाम्रो लागत बढ्छ। त्यो लागतलाई एलडिसिसबाट ग्रेजुएसन त हुन्छौँ हामी, तर त्यो कम्पेन्सेट कसरी गर्न सकिन्छ त भन्ने कुराको सोर्सहरू पनि हामीले पहिले नै आइडेन्टिफाई गर्नु पऱ्यो। धेरै कामहरू पहिले गर्न सकिने कामहरू गरेका छैनन्। अब कुरा त यति छ कि यहाँ अब यो 2 घन्टा पनि सक्दैन यो।
हस्, धन्यवाद डाक्टर साहब यहाँको यो व्यावहारिक विश्लेषणको लागि। अब यी सबै कुराहरू डाक्टर साहबका विभिन्न लेख रचना विभिन्न कुराहरू आइरहेका हुन्छन्, त्यसबाट पनि हामी जान सक्छौँ। डाक्टर साहबले एउटा महत्त्वपूर्ण कुरा निकाल्नु भएको छ, एलडिसीको कुराहरू पनि छ, ग्रेडिसको कुराहरू आएको छ। मलाई लाग्छ हामी एलडिसीको एउटा छुट्टै कुनै एउटा एपिसोडमा हामी डिस्कसन गर्ने पनि हामीले सोचिरहेका छौँ। त्यति बेला डाक्टर साहबहरूको फेरि त्यो एक्सपर्टिज र आइडियाजहरू हामी लिने नै छौँ। धन्यवाद यहाँको लागि। अब म अलिकति अर्को चरणमा कार्यक्रमको आउन चाहेँ। अब हामी सबैलाई थाहा छ, म त राजनीति गर्दिनँ नि, मलाई त राजनीतिमा इन्ट्रेस्टै छैन नि भन्न चाहिँ मान्छेले भन्छ, तर हामी के भन्छौँ भने whether you concern the politics or not but politics concern you. अबको हाम्रो राजनीतिक एउटा संस्कार, एउटा काम गर्ने संस्कृति कसरी विकास गर्ने होइन, अब एउटा राम्रो चुस्त र दुरुस्त सरकार हामीले कसरी बनाउने। हामी भन्छौँ नि अब फेरि यो राजनीति हाम्रो चाहिँ कस्तो भने यो पेसा भयो, प्रोफेसन अकुपेसन के भन्दाखेरि पोलिटिक्स लेख्ने। राजनीति चाहिँ अब यो पेसा नभएर यसलाई एउटा समाजसेवामा हामीले कसरी लाने, अब मुलुकमा अबको एउटा राजनीतिक संस्कार एउटा कसरी विकास भएर जानुपर्छ। अब किनभने राजनीति इन्ट्रेस्ट त धेरै नै अहिले हामी देखियो, यद्यपि धेरै राजनीतिक इन्ट्रेस्ट हुनु ठिक हो कि होइन थाहा छैन। मैले एक ठाउँमा काहीँ कतै पढेको थिएँ, when people start to feel the politics is boring then development will start भनेर मैले भनेको थिएँ। भनेपछि हामी बढी राजनीतिमा गफ गर्दा हुन्छ, विकासतिर चाहिँ लाग्दैनछौँ। साँच्चै नै अबको आउने राजनीति हाम्रो कस्तो हुनुपर्छ, अबको हाम्रो चुनौतीहरू के छन्, नयाँ सरकारले अब कसरी जानुपर्छ, एउटा राजनीतिक परिवेशमा अबका हाम्रा बाटाहरू के हुनुपर्छ, यिनै विषयहरूमा मैले आफ्ना अमूल्य विचार राखिदिनलाई चाहिँ अब मैले चन्द्रदेव भट्ट सर, जो राजनीतिक विश्लेषक र राजनीतिक वैज्ञानिक हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहेँ सर।
सभाध्यक्षज्यू र उपस्थित सम्पूर्ण सहभागी मित्रहरू, यहाँहरू सबैलाई नमस्कार। धेरै कुरा त सरले भनिसक्नु भएको छ। I think without economy you cannot really do the politics भन्ने जस्तो लाग्छ मलाई। म त्यसमा विश्वास गर्छु र आउने सरकारको चुनौतीको विषयमा सरले प्रश्न सोध्नु भएको छ, मलाई प्रश्न राख्नु भएको छ, त्यसमा बोल्नुको लागि भन्नुभएको छ। मलाई लाग्छ I think before that we should touch upon the context. हाम्रो कुन कन्टेक्स्टमा अहिले सरकार, हामी चुनावमा गयौँ, सरकार निर्माण भइरहेछ, त्यो बुझ्नु पनि जरुरी हुन्छ कि जस्तो लाग्छ। Then after that we can talk about the future course of action. मलाई के लाग्छ भने जुन पछिल्लो जेनजी मुभमेन्ट भयो नि, जेनजी मुभमेन्ट चाहिँ यसरी भयो, यो लेनिनले भन्छ क्या, there are days, there are weeks where nothing happens and there are days where weeks happen. भन्नाले वर्षौँसम्म कुनै बेला केही पनि हुँदैन क्या, केही पनि नथिङ ह्यापन्स, नथिङ चेन्जेस होइन। तर कुनै बेला यस्तो हुन्छ कि एकै दिन चाहिँ धेरै कुरा भइदिन्छ होइन। भनेको मतलब 24 आवर्स 40 आवर्समा जुन जेनजी मुभमेन्टले नेपालको पोलिटिकल ल्यान्डस्केप नै चेन्ज भयो नि त, इन्टायर पोलिटिकल ल्यान्डस्केप चेन्ज भयो र पोलिटिकल डिस्कोर्स पनि चेन्ज भयो। अहिले मैले ल्यान्डस्केप चेन्ज भयो किन भयो भने we have a new political actors र पुरानो राजनीतिक दलहरूको साइज चाहिँ एकदम सानो भइरहेको छ र नयाँ किसिमको एक्सपेक्टेसनहरू पनि छ, किनकि आम नागरिकले नयाँ सरकार नयाँ बन्ने सरकारबाट या नयाँ पोलिटिकल एक्टर्सहरूबाट we have great deal of expectations from them. र त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा चाहिँ जुन हिसाबले राजनीति चाहिँ परिवर्तन भयो, त्यसले धेरै किसिमको कन्सर्न पनि हुन्छ, कन्सर्न पनि छ। कन्सर्न इन the sense कि त्यो अल्टिमेटली स्टेटसँग या लङ टर्म पोलिटिक्ससँग पनि जोडिन्छ र हामीले कस्तो किसिमको संरचनाहरू निर्माण गरेका थियौँ विगतमा, त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। लेस देन 40 आवर्ससम्म चाहिँ हाम्रो स्टेट इन्स्टिट्युसन्सहरूले they were not really able to act भन्दा पनि हुन्छ। र स्ट्रिटबाट जुन हिसाबले सत्ता परिवर्तन भयो, त्यो that will I think that should be studied very carefully in the future। त्यो पनि हेर्नु पऱ्यो। त्यसले अलग फरक किसिमको म्यासेज चाहिँ दिन्छ। हामीले चाहिँ स्टेटको इन्स्टिट्युसनलाई यदि बलियो बनाएनौँ भने कुनै पनि बेला क्राइसिस हुनसक्छ र त्यो क्राइसिसले ल्याउने रिजल्ट चाहिँ को मतलब आकलन गर्न चाहिँ एकदमै अप्ठ्यारो जस्तो लाग्छ, त्यो पनि होइन। अर्को चाहिँ लामो समयसम्म हामीले जुन किसिमको हामीले सरले इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्टको कुरा गर्नुभयो, जुन हामी कहाँ युथ अनइम्प्लोइमेन्ट थियो, त्यो एकैचोटि आएर या युथको फ्रस्ट्रेसन भनौँ न विभिन्न किसिमको, त्यो मल्टिपल जुन फ्रस्ट्रेसनहरू थियो, त्यो फ्रस्ट्रेसनहरू चाहिँ सेप्टेम्बर 8 र 9को दिन चाहिँ सडकमा पोखियो होइन। मान्छेको विभिन्न किसिमको फ्रस्ट्रेसनहरू हुन्छ। यहाँ लियो टल्स्टोयको उपन्यास छ अन्ना कारेनिना, त्यसको फर्स्ट लाइन सुरु हुन्छ क्या, धनी मान्छेहरू या सुखी मान्छेहरूको एउटै किसिमको कारण हुन्छ, the reason why they are happy भन्ने, ह्याप्पिनेसको एउटै कारणहरू हुन्छ। तर जो मान्छेहरू दुःखी हुन्छन् या जसको असन्तुष्टि हुन्छ, असन्तुष्टि या दुःखी हुने मल्टिपल रिजन्सहरू हुन्छन्। र हामी कहाँ लार्जली त्यो मल्टिपल रिजन्सहरूले चाहिँ इफेक्ट काम गर्यो for a long period of time होइन, they were piling up होइन, र त्यो स्ट्रिटमा पोखियो। र जसले गर्दाखेरि मैले चाहिँ के भन्छु भने एक किसिमको सत्ता रेजिम चेन्ज, कसको रेजिम चेन्ज भने पोलिटिकल र पार्टीहरूको रेजिम चेन्ज भयो। त्यो रेजिम चेन्ज भइसकेपछि अहिले हामी नयाँ कन्टेक्स्टमा आएछौँ होइन। नयाँ कन्टेक्स्ट छ र नयाँ कन्टेन्ट चाहिँ सेम छ। कन्टेन्ट भनेको इस्यु चाहिँ सेम छ। हामी गभर्नेन्सको कुरा होइन, सर्भिस डेलिभरीको कुरा, इम्प्लोइमेन्टको कुरा होइन, पोलिटिक्स, जस्ट पोलिटिक्सको कुरा, डेमोक्रेसीको डिभिडेन्डको कुरा होइन, पोलिटिकल स्टेबिलिटीको कुरा, हाम्रो त्यो इस्युजहरू चाहिँ कन्टेन्ट चाहिँ सेम छ होइन, तर कन्टेक्स्ट चाहिँ परिवर्तन भयो। कन्टेक्स्ट कसरी परिवर्तन भयो भने हामी कहाँ चाहिँ नयाँ राजनीतिक एक्टर्सहरू आए होइन, in a different way, massive landslide victory, nearly 2/3 मेजोरिटीको सरकार होइन, र त्यो सरकारबाट चाहिँ एक्सपेक्टेसन्सहरू चाहिँ धेरै छन् होइन। अब यसो हेर्दाखेरि के छ भने सरकार अब एक हप्तामा चाहिँ नयाँ सरकार हुन्छ र यो बन्छ र यसको चुनौतीहरू के हुन्छ र यो कसरी जाँदा राम्रो होला होइन। I think there is a set provision, सरकारले गर्नुपर्ने काम उहाँहरूलाई थाहा हुन्छ, हामीले त्यो भन्नुपर्ने I don't think we are in a position to provide any prescription होइन। त्यो प्रिस्क्रिप्सन त दिन सक्ने अवस्थामा छैनौँ म, at least I'm not in that position। तर म के भन्नु सक्छु भने for a long period of time I have been studying the politics of this country very carefully. I can say for the last 15देखि 20 वर्षसम्म म एक I just wanted to share my own experience कि एकचोटि म भर्खर I was still a doctoral student लन्डनमा पढ्दाखेरि नै एकचोटि एउटा कार्यक्रममा आएको थिएँ, सन् 2008तिरको कुरा हो। र एउटा डेमोक्रेसीकै कार्यक्रममा भाग लिँदाखेरि मैले त्यति बेला भनेको, मैले के भनेको थिएँ भने हामी कहाँ चाहिँ पोलिटिकल लिडरको चाहिँ सर्कुलेसन चाहिँ भएन होइन, same lot of people are coming again and again, र अलिकति चाहिँ नयाँ युवालाई चाहिँ हामीले चाहिँ पोलिटिक्समा चाहिँ प्रमोट गरिरहेको छैनौँ भन्ने त्यो 2008मा कुरा हो। र एकजना political leader, I don't want to name him, उहाँले मलाई के भन्नुभएको थियो भने तपाईँको अहिलेसम्म दाढी जुङ्गा पनि त्यस्तो हाम्रो जस्तो तपाईँ यो not mature हुनुभएको छैन, तपाईँले हाम्रो पोलिटिकल पार्टीको र पोलिटिकल कल्चरको र इन्टर पार्टी डेमोक्रेसीको विषयमा भन्ने तपाईँलाई अधिकार छैन भन्नुभएको थियो कि। I still remember it, मसँग मैले नोट बनाएको छु। I think I will त्यो कुनै दिन मौका पऱ्यो भने म राम्रैसँग त्यसलाई चाहिँ भन्नु पर्ला। 2008को कुरा, म धनकुटामा कार्यक्रममा र मलाई लाग्छ म पहिलेदेखि नै त्यस्तो किसिमको फ्रस्ट्रेसनहरू चाहिँ थियो होला होइन, सबैको त्यो फ्रस्ट्रेसनहरू थियो। अबको समस्या भनेको त्यो फ्रस्ट्रेसन्सलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हो। Service delivery is also that होइन। त्यही भएर चार पाँचवटा कुरा इस्युहरू पनि जस्तो लाग्छ मलाई। एउटा इन्टरनल हाम्रो रिस्क छ र अर्को चाहिँ एक्सटर्नल फ्याक्टर्सहरू छ। यो दुइटालाई हामीले चाहिँ कसरी व्यवस्थापन गर्ने अहिलेको सबभन्दा ठुलो चुनौती। इन्टरनलमा चाहिँ पाँचवटा, चारवटा, लार्जली चारवटा भन्दा हुन्छ। एउटा चाहिँ पोलिटिकल म्यानेजमेन्ट कसरी गर्ने या राजनीतिक पुनर्निर्माण कसरी गर्ने, यो महत्त्वपूर्ण कुरा छ हामी कहाँ। अहिलेसम्म if you look at 1950देखि अहिलेसम्मको we not really been able to manage our politics, political management हामीले गर्न सकिरहेको छैनौँ। If you look at during these last 70-75 years, we can see different types of instability. हामी कहाँ कन्स्टिट्युसनल इन्स्टेबिलिटी छ, हामी कहाँ एक्जिक्युटिभ इन्स्टेबिलिटी छ, हामी कहाँ लेजिस्लेटिभ इन्स्टेबिलिटी छ, हामी कहाँ गभर्मेन्टल इन्स्टेबिलिटी छ।
पछिल्लो दिनमा त अरू किसिमको अस्थिरता पनि थपिँदै गएको थियो, होइन, यो त्यो 75 वर्षको इतिहासमा, होइन। त्यो भएर पोलिटिकल इस्युलाई, पोलिटिकल म्यानेजमेन्टलाई हामीले गर्नु व्यवस्थापन गर्न सकेनौँ भने I think that will create a lot of problem. र अहिले चाहिँ पोलिटिकल म्यानेजमेन्ट चाहिँ को गर्नुको लागि पनि I think त्यो अहिलेको नयाँ जुन म्यान्डेट आएको छ नयाँ सरकारसँग, हुनेवाला सरकारसँग, आउनेवाला सरकारसँग, त्यो सरकारसँग त्यो म्यान्डेट छ र सर्टेन इस्युजहरू I think they can sort it out. अझै पनि हाम्रो पोलिटिक्स एउटा पार्टीले चाहिँ दुई तिहाई, नियरली दुई तिहाईको मेजोरिटी ल्याएको छ, तर त्यही पोलिटिकल पार्टीको यदि मेनिफेस्टो हामीले पढ्यौँ भने त्यो मेनिफेस्टोमा अस्थिरताको बीजारोपण भएको छ। I think negative कुरा भन्नुपर्ने हो, तर त्यहाँ you can see it, किनकि सबै पोलिटिकल पार्टीहरूले के भनेको छ भने हामी चाहिँ कन्स्टिट्युसनमा in one way or the other they have said that they will amend the constitution yeah they will do this thing and that thing, होइन। भनेपछि हामीले कन्स्टिट्युसनमा धेरै कुराहरू, मेनिफेस्टोमा धेरै कुरा चाहिँ प्रमिसेस चाहिँ गरिसकेका छौँ, इकोनोमीको कुरा पनि, सर्भिस डेलिभरीको कुरा पनि, होइन, इकोनोमीको पनि कति 12 वर्ष, कति 12 लाख, 5 वर्षमा 12 लाख जब क्रिएट गर्ने कुरा दिएको छ सब मेनिफेस्टोमा, if you read राष्ट्रिय स्वतन्त्र पार्टीको मेनिफेस्टोमा। तर त्यो मेनिफेस्टोले के क्लियर गर्दैन भने कसरी त्यो हामी जब क्रिएट गर्ने हो भन्ने किसिमको कुनै पनि आधार चाहिँ छैन हामी कहाँ चाहिँ, त्यस्तो किसिमको पोलिसिज या प्रोग्राम्सहरू छैन, होइन। त्यो किसिमको प्रमिसेस चाहिँ फेरि चाहिँ छ, होइन। त्यही भएर फर्स्ट एन्ड फरमोस्ट थिङ चाहिँ पोलिटिकल म्यानेजमेन्ट नै गर्नुपर्ने होला। राजनीतिक व्यवस्थापन र राजनीतिक संस्कार चाहिँ कस्तोलाई चाहिँ हामीले चाहिँ कसरी अगाडि बढाउने, होइन। हामी कहाँ चाहिँ democracy is the most discipline political system पनि भयो एउटा, होइन। यो चाहिँ डिसिप्लिनको कुरामा पनि हुन्छ, होइन। तर हामी त्यसको लागि चाहिने पोलिटिकल कल्चर चाहिँ, पोलिटिकल बिहेभियर चाहिँ खासै देखिएको देखिँदैन हामी कहाँ, होइन। त्यो किसिमको हामी चाहिँ पिरियडिक इलेक्सन गर्छौँ, एउटा कर्मकाण्डीय लोकतन्त्रको चाहिँ अभ्यास गर्छौँ, तर सब्सटेन्सियल डेमोक्रेसीको या कहिले कहिले पनि कुरा चाहिँ गर्दैनौँ। त्यही भएर त्यो सब्सटेन्सियल डेमोक्रेसीतिर चाहिँ जानुपर्ने होला एउटा, होइन। र दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ मैले चाहिँ सामाजिक पुनर्निर्माणको कुरा गरेँ, म त्यसपछि अर्कोमा आउँछु। सामाजिक पुनर्निर्माण के भने जेनजी मुभमेन्टले हाम्रो जुन समाजको जुन हुन्छ नि आत्मालाई पनि हल्लाइदिएको छ एक किसिमले, मान्छे होइन। त्यो किसिमको विश्वास, ट्रस्टको लेभल, राज्यप्रतिको आम नागरिकको ट्रस्ट, पोलिटिकल सिस्टमप्रतिको आम नागरिकको ट्रस्ट, विभिन्न किसिमको अविश्वासको वातावरण पनि सिर्जना भएको छ, होइन। त्यही भएर त्यो सोसियल ट्रस्टलाई चाहिँ हामी पुनर्निर्माण कसरी गर्ने त, होइन, त्यतातिर पनि काम गर्नुपर्ने हुन्छ। जो पनि सरकार आउँछ, whoever comes into the power, that doesn't make any difference, but that has to be done. तेस्रो चाहिँ अरू सरले अगाडि भन्नुभएको छ आर्थिक पुनर्निर्माण अनि इकोनोमिक चाहिँ रिकन्स्ट्रक्सन चाहिँ the most important thing हो। किन भनेपछि हामी सर्भिस डेलिभरीदेखि लिएर यावत कुराहरूको विषयमा कुरा गर्छौँ। त्यो सर्भिस डेलिभरी चाहिँ without economy I don't think we will really be able to do that, होइन। त्यही भएर हाम्रो अर्को चाहिँ के छ भने कन्स्टिट्युसन नै हेर्नुपर्छ। कन्स्टिट्युसन is highly त्यो राइट बेस्ड कन्स्टिट्युसन हो। यो संविधानमा चाहिँ अधिकारको विषयमा बढी कुरा छ, 31वटा लगभग अधिकारै छन्, होइन। मौलिक कर्तव्यभन्दा पनि अधिकार बढी भएको संविधान भएको हुनाले त्यो मौलिक अधिकारलाई हामीले प्रत्याभूति गर्नुको लागि चाहिँ I think we need त्यही किसिमको अर्थतन्त्रको पनि निर्माण गर्नुपर्ने हुन्छ होला। अर्को अर्थतन्त्रको पुनर्निर्माण के गर्नुपर्ने भन्यो भने पछिल्लो दिनमा सरले त्यो टच गर्नुभएको छ, जसरी इन्भेस्टमेन्ट इन्टरनेसनल बाहिरको फरेन डाइरेक्ट इन्भेस्टमेन्टदेखि लिएर इन्टरनेसनल कोअपरेसनको जुन मेकानिजम हो त्यो पनि कमजोर भएर गएको छ। विभिन्न किसिमको बाहिर जुन किसिमको जियोपोलिटिकल अनसर्टेन्टी या विभिन्न फ्याक्टरहरूले गर्दा, या हिजो चाहिँ भूमण्डलीकरणले धेरै हामी कहाँ त्यो अवसरहरू आउँथ्यो, तर भूमण्डलीकरणको अहिले वेपनाइजेसन भन्छ, त्यसको चाहिँ त्यसलाई चाहिँ वेपनको रूपमा युज गरिरहेको छ। र भूमण्डलीकरण has been largely replace by geo economics, होइन, भू अर्थतन्त्रले त्यसलाई रिप्लेस गरेको हुनाले हिजोको जस्तो त्यो इकोनोमिक अपर्च्युनिटी बाहिरबाट चाहिँ इन्भेस्टमेन्ट आउने या इन्टरनेसनल त्यो कोअपरेसनको जुन इन्टायर आर्किटेक्चर छ त्यो पनि कमजोर भइसकेको हुनाले इन्टरनल जब क्रिएसन र इन्टरनल इकोनोमीलाई हामीले कसरी बनाउने त त्यो चाहिँ गर्नुपर्ने जरुरी हुन्छ। त्यही भएर तत्काल गर्नुपर्ने काम के हो छुट्याउने, होइन, त्यसपछि अल्पकालमा जानुपर्ने होला, त्यसपछि दीर्घकालमा तिनवटा लेयरमा चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ होइन। त्यो political management, social reconstruction, economic reconstruction र अर्को चौथो चाहिँ फ्याक्टर भनेको त्यो चाहिँ महत्त्वपूर्ण फ्याक्टर हो र पछिल्लो दिनमा चाहिँ हामी चाहिँ जुन किसिमको जियोपोलिटिकल उसमा टाइम जोनमा छौँ अहिले, जुन समयमा हामी छौँ, त्यसले चाहिँ धेरै किसिमको चुनौतीहरू छन्, इन्टरनल चुनौतीहरू पनि त्यस्तै किसिमको छन् र बाह्य चुनौतीहरू पनि त्यस्तै किसिमको छन्। र नयाँ आउने सरकारको सबैभन्दा ठुलो चुनौती भनेको एउटा चाहिँ हामी चाहिँ उसले चाहिँ आफ्नो जियो पोलिटिक्सलाई कसरी व्यवस्थापन गर्छ र दोस्रो चाहिँ सर्भिस डेलिभरीदेखि लिएर यावत जुन छ नि एक्सपेक्टेसन सर्भिस इम्प्लोइमेन्ट क्रिएसनदेखि लिएर यावत कुराहरू चाहिँ कसरी डेलिभरी गर्छ भन्ने किसिमको चाहिँ त्यतातिर काम गर्नुपर्छ। भले ही यो इलेक्सन चाहिँ आम नागरिकले चाहिँ त्यो एक्सपेक्टेसनलाई यो सरकार आउने सरकारले मेरो इच्छा मेरो अनुसार काम गर्छ भनेर चाहिँ चुनेको चाहिँ होइन। They just have got अहिलेको चाहिँ एउटामा दुईवटा इस्युमा बाइनरीमा मात्र इलेक्सन भयो, ओल्ड भर्सेस न्यू, होइन। Old political parties or old political leaders have destroyed this country. For that reason, they should be displaced भन्ने किसिमको एउटा र नयाँ चाहिँ once they got elected, they will do everything good भन्थ्यो, नयाँले चाहिँ राम्रै गर्छ भन्ने किसिमको न्यारेटिभमा होइन, बाइनरीमा चाहिँ यो पछिल्लो निर्वाचन भएको हो। त्यहाँ खासै चाहिँ पोलिटिकल पार्टीहरूले जस मेनिफेस्टोमा जे कुरा लेखेको भए पनि उहाँहरूलाई त्यति विश्वास छैन, किनकि we have seen these manifestos in the past as well. त्यही भएर त्यस्तो एक्सपेक्टेसन चाहिँ धेरै छैन। तर एउटा चाहिँ के थियो भनेपछि they basically wanted politics चाहिँ परिवर्तन हुनुपर्छ भन्ने किसिमको चाहिँ मनाशय चाहिँ सबैको थियो, किनकि एलिटको चाहिँ सर्कुलेसन भएन भने र सेम चाहिँ समस्या हुन्छ। हामी कहाँ चाहिँ के लास्ट 75 इयर्समा if you look at के भयो भने रिसाइक्लिङ अफ पिपुल र रिसाइक्लिङ अफ पोलिसिज, होइन, सेम मान्छे चाहिँ रिसाइकल हुने र सेम पोलिसी चाहिँ रिसाइकल हुने हुनाले पोलिटिक्स पनि आफ्नो ठाउँमा नआउने, होइन, जुन किसिमको हामीले एक्सपेक्टेसन गरेका थियौँ, भले ही त्यो पोलिटिक्स चाहिँ त्यसरी चाहिँ जाँदैन, तर एटलिस्ट उसले मिनिमम रिक्वायरमेन्ट चाहिँ उसले परिपूर्ति गर्नुपर्ने त्यो गर्नु सकेन। र अर्को चाहिँ पोलिसिजहरूको पनि रिसाइकल गर्दाखेरि त्यो I think you should have basically economic development या त्यसको कन्टेक्समा या अरू कुनै पोलिसीको कन्टेक्समा पनि हामीले हामीलाई चाहिने कस्तो किसिमको पोलिसी हो भन्ने किसिमको कहिले पनि छलफल चाहिँ गरेनौँ। त्यही भएर त्यो हामी चक्रव्यूहबाट चाहिँ बाहिर निक्लिनुपर्ने हुन्छ। त्यो चक्रव्यूहबाट हामीले बाहिर निस्कन सकेनौँ भने मलाई लाग्छ भोलिको दिनमा चाहिँ जुन हिसाबले इन्टरनल पोलिटिकल चर्निङ भइरहेछ, I think that will create more problems, होइन। र अर्को पछिल्लो दिनमा यो नयाँ राजनीतिको परिस्थितिले एउटा हिजो चाहिँ हामी कहाँ चाहिँ आइडियोलोजीवाला पोलिटिकल पार्टीहरू बढी थिए, होइन, विभिन्न किसिमको आइडियोलोजीमा विश्वास गर्ने, होइन, समाजवाद होला, साम्यवाद होला, विभिन्न पछिल्लो दिनमा त्यो आइडियोलोजी विचारधारावाला राजनीतिक दलहरू अलिक कमजोर भएर आएछन्, होइन। र प्रोग्रामेटिक पोलिटिकल पार्टीहरू जस्तै म नयाँ पोलिटिकल पार्टीहरूलाई चाहिँ प्रोग्रामेटिक या इस्यु बेस्ड पोलिटिकल पार्टीहरू हुन्छ। इस्यु बेस्ड पोलिटिकल पार्टी आयो भएको हुनाले मलाई लाग्छ उनीहरूसँग त्यो ब्यागेज चाहिँ कम छ, होइन। त्यही भएर they have त्यो काम गर्न सक्ने चाहिँ अवसर चाहिँ धेरै छन् उनीहरूलाई चाहिँ, यदि they really wanted to do. तर सबभन्दा ठुलो समस्या के हुन्छ भने फेरि सबै नेपालको पोलिटिक्समा फर मेनी इयर्स व्यक्ति व्यवस्थापन चाहिँ सबैभन्दा ठुलो समस्या भएर आइरहेको छ। हिजोदेखि, हिजो पनि त्यही थियो, हिजो नेपाली कङ्ग्रेसमा पनि त्यस्तै थियो। You can I think openly हामी छलफल गर्न सक्छौँ, त्यही भए हो, होइन। अरू नेपाल कम्युनिस्ट पार्टीहरूको पनि त्यही देखिन्छ। र पछिल्लो पार्टी, पछिल्लो जुन राष्ट्रिय स्वतन्त्र पार्टीहरूमा पनि त्यहाँ हाइली एम्बिसियस मान्छेहरू छन्। Most of them wanted to become a prime minister, most of them wanted to remain in the लाइमलाइटमा आफ्नै चाहनुहुन्छ, होइन। तर त्यो इन्टरनल पोलिटिकल म्यानेजमेन्ट कसरी गर्न सक्नुहुन्छ उहाँहरूले, होइन? If they could do that, उहाँहरूले त्यो गर्नु सक्नुभयो भने I think चाहिँ अपर्च्युनिटी चाहिँ अहिलेको हिजोको सरकारहरू, हिजो बन्ने सरकारहरूभन्दा अब बन्ने सरकारमा त्यो अवसर चाहिँ छ। र अर्को चाहिँ नगर्नुपर्ने काम चाहिँ मलाई के लाग्छ भने मैले सबैभन्दा अहिले हामी एकदमै अप्ठ्यारोमा छौँ, जियो पोलिटिकल एडभेन्चरिजम भन्छ कि फरेन पोलिसीमा नयाँ नयाँ किसिमले चाहिँ जहाँ एडभेन्चरिजम चाहिँ गर्दाखेरि अलिक अप्ठ्यारोमा पर्न सक्छ कि जस्तो लाग्छ। पछिल्लो दिनमा जुन किसिमको टेन्सन नेबरहुडमा छ र बियोन्ड the नेबरहुडमा पनि बाहिर किसिमको जुन टेन्सन भइरहेछ, त्यसले गर्दाखेरि धेरै चाहिँ हामीलाई चाहिँ खेल्ने ठाउँ छैन, होइन। र त्यो फरेन पोलिसीलाई भले उहाँले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको टप पोलिटिकल लिडरले भनि नै सक्नु भएको छ, हामी चाहिँ इकोनोमिक डेभलपमेन्ट के अरे डेभलपमेन्ट डिप्लोमेसी चाहिँ अगाडि सार्छौँ भनिसक्नु भएको छ। I think that's interesting idea, राम्रो छ, होइन, किनकि त्यो हामीलाई चाहिने पनि हो। र हामीले त्यसलाई चाहिँ डेभलपमेन्ट डिप्लोमेसीलाई चाहिँ इकोनोमिक अपर्च्युनिटिज र जब क्रिएसनमा यदि त्यसलाई चाहिँ रूपान्तरण गर्न सक्यौँ भने that will create, त्यसले धेरै राम्रो भूमिका प्ले गर्न सक्छ कि जस्तो लाग्छ। अर्को चाहिँ मलाई चाहिँ सबैभन्दा ठुलो समस्या नै के देखिरहेको छ भने इकोनोमिक अपर्च्युनिटिज नै हो, किनकि हाम्रो धेरै मान्छेहरू गल्फमा, वेस्ट एसियन कन्ट्रिजमा काम गर्छन्। West Asia is boiling र भोलि चाहिँ कता जान्छ, कता त्यहाँ कस्तो किसिमको पोलिटिकल डेभलपमेन्ट या जियो पोलिटिकल डेभलपमेन्ट हुन्छ, we really don't know about it, होइन? र त्यहाँ काम गर्ने मान्छेहरू धेरै फर्केर आयो भने I think that will create different types of tension। त्यसको राष्ट्रिय भृकुटीमा पनि असर पर्न जानेछ, त्यसको पोलिटिकल प्रेसर पनि हुनसक्छ होला। त्यही भएर चाहिँ सरकारले चाहिँ अहिलेदेखि नै, डे वानदेखि नै गभर्नेन्सदेखि लिएर सर्भिस डेलिभरीदेखि लिएर लङ टर्म र त्यो कुन र सर्ट टर्म कामहरू के के हो, त्यो छुट्यायो भने मलाई लाग्छ त्यो सजिलो पनि होला। अहिले पब्लिक म्यान्डेट छ, किनकि जनताले राष्ट्रिय अहिलेको पार्टीलाई, लार्जेस्ट पार्टीलाई चाहिँ या राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ट्रस्ट गर्यो। Now it's the duty of Rastriya Swatantra Party to pay back that trust हो कि जस्तो लाग्छ मलाई। I think I should stop here.
Thank you very much sir, यहाँको एकदमै यो खदिला गर्विला कुराहरूको लागि। बसले एउटा इन्ट्रेस्टिङ सरले एउटा इन्ट्रेस्टिङ कुरा ल्याउनु भयो, राजनीतिक विश्लेषणहरू गर्नको लागि अब दारीजुङ्गा एउटा फुल्नुपर्ने भन्ने कुराहरू। अब अहिले धेरै नफुलेका यङहरू पनि आइसकेका छ। एउटा चाहिँ कुरो के देखिन्छ भने हाम्रो पहिले पनि के थियो भने खास गरी youth are very much disengaged and apathetic to the political concern भन्ने त्यो कता कता त्यो न्यारेटिभलाई चाहिँ योचोटि अलिकति।
यसका अरू धेरै कुराहरू छन्। त त्यो कुराहरूलाई चाहिँ हामीले राम्रोसँग सम्बोधन गर्न अथवा नदेखे जस्तो गरेका छौँ, सायद त्यसमा सम्बोधन गर्न गाह्रो पनि हुन्छ होला। जस्तै एउटा सानो उदाहरण, मैले भर्खर चुनाव सिद्धिएको हुनाले अब चुनावको चाहिँ अहिले यसपालिको खर्च खर्चको कुरा आइसकेको छैन। योभन्दा अघिल्लो चुनावको एउटा खर्च क्यान्डिडेटहरूले कति खर्च गरे भन्ने एउटा अध्ययन भएको छ। त्यो अध्ययनले के भन्यो, निर्वाचन आयोगले हरेक क्यान्डिडेटले बलिको 25 लाख खर्च गर्न पाउँछ भनेको थियो। त्यो अध्ययनले क्वान्टिफाई गरेर के देखाइदियो भने सरदरमा है, अझ कसै बढी होला कसै होला, सरदरमा जित्ने क्यान्डिडेटले 2 करोड 13 लाख खर्च गरेको छ र हरुवा हुन्छ नि नजिकैको प्रतिद्वन्द्वी, निकटतम प्रतिद्वन्द्वीले 1 करोड 49 लाख खर्च गरेको छ। अब हेर्नुहोस्, 25 लाखको कुरा भन्दा 2 करोड 13 लाख जित्ने र 1 करोड 49, त्यो पनि सरदरमा, सरदर भनेपछि बुझिहाल्नु त्यसको खतरा कहिलेकाहीँ अझै माथि पनि जान सक्छ। अब भनेपछि त्यसरी चुनावमा खर्च हुने किसिमको व्यवस्था छ भने अब त्यो लगानी, अब राजनीतिक लगानी है जिनिस यसमा, त्यो राजनीतिक लगानी अब त्यसको प्रतिफल कसरी उठाउने त भनेपछि बिस्तारै गभर्नेन्समा विकृतिहरू सिर्जना गरेर त्यो पैसालाई रिकोप गर्ने भन्नुपर्ने हुन्छ। त्यसमा हामीले कुनै चाहिँ नदेखे जस्तो गर्नुपर्ने छैन। तर अहिलेसम्मका गुड गभर्नेन्स अध्ययनहरूले यो चुनावमा किन खर्च भयो अथवा चुनावलाई कम खर्चिलो कसरी बनाउन सकिन्छ भन्नेमा हेरेको छैन, किनभने त्यो निजामती सेवाभन्दा बाहिरको विषय हो। भनेपछि अलिकति यसलाई राम्रैसँग हामीले यसको राजनीतिक आयाम कस्तो छ, यसको व्यवस्थापकीय आयाम कस्तो छ, यसको एथिकल आयाम कस्तो छ भनेर विभिन्न किसिमका पाटाहरू छन्। ती पाटाहरूलाई साङ्गोपाङ्गो रूपमा हेऱ्यो भने मात्रै अलिक गभर्नेन्सको समझदारी पुग्छ। अनि त्यो कुरा नभएको हुनाले हाम्रो यो डिस्पाइट अघिका थुप्रै एफर्ट हुँदाहुँदै पनि हामीले त्यसमा धेरै प्रगति चाहिँ हासिल गर्न सकेका छैनौँ। त्यो कुरा एउटा चाहिँ हामीले मान्नै पर्ने हुन्छ। अब त्यसो भए यो के हो त? यी धेरै पाटाहरू भनेको यसमा चाहिँ मुख्य चार कुरा चाहिँ एउटा निर्वाचन मैले भनिहालेँ, एउटा चाहिँ तपाईँको पोलिसी बनाउने अघि कुरा आयो यहाँ, नीति निर्माण कसरी हुन्छ भन्ने कुरामा कतिको चाहिँ एभिडेन्समा आधारित नीतिहरू कसरी भयो, नीति खालि आदर्शको लागि मात्रै बनाएका छन् कि आदर्शबाट गाइडेड छन् कि यथार्थबाट गाइडेड छन् भन्दाखेरि यथार्थताबाट गाइडेड हुनुपर्ने हुन्छ। नीति राम्रो भन्छौँ कहिले हामी राम्रो नीति लागू भएन भन्छौँ, लागू नहुने नीतिलाई राम्रो भन्ने मिल्दैन। जो लागू हुँदैन त्यो टेक्स्ट मात्रै राम्रो भएर भएन, यदि लागू गर्न सकिँदैन भने त्यो चाहिँ नीति राम्रो होइन। भनेपछि त अब लागू नीति के हो त भन्दा जो नीति एभिडेन्समा आधारित छ, त्यस्ता नीतिहरू कसरी बनाउँछ, त्यसको प्रक्रिया के छ, दोस्रो पक्ष हेर्दै हेर्छ त्यो। अनि तेस्रो पक्ष यही नीति निर्माणको प्रक्रियाद्वारा अहिले हाम्रो नेपालमा सबभन्दा बढी समस्या के हो भन्नुहुन्छ भने चाहिँ विश्वासको सङ्कट। जनताहरू र राज्यका संस्थाहरू बिचमा विश्वासको सङ्कट छ। राज्यका संस्थाहरूले भनेको कुरा जनताहरूले पत्याउँदैन। हामी यो प्रगति गर्छौँ, उति तथ्याङ्क आउँछ भन्ने कुरा आउँछ, तर हामी पत्याउँदैनौँ। भनेपछि त्यो विश्वास सङ्कटलाई निवारण गर्नको लागि त्यस्ता खालका हाम्रो चाहिँ एभिडेन्समा आधारित नीतिहरूद्वारा लिएर आउनुपर्ने हुन्छ।
लाइसेन्स लिएर बसेको अलमोस्ट 20 वर्ष भयो यो मसरिक ब्याङ्क दुबईको त्यसमा। र मलाई याद छ 2007मा म जोइन गरेँ। जब 2007मा मसरिक ब्याङ्क जोइन गरेँ नेपालमा चाहिँ इन्टरनेसनल ब्याङ्किङ गर्ने भनेर, त्यति बेलादेखि अहिलेसम्म आउँदा र 2008कै कुरा हामीसँग एएमएल केवाइसी पोलिसी नै थिएन, कन्ट्रीको पोलिसी थिएन, ब्याङ्कसँग त परै जाओस्, ब्याङ्कसँग त छँदै थिएन। र हामीले 2008मा गएर बल्ल कन्ट्रीले ल्यायो पोलिसी, एएमएल केवाइसी पोलिसी ल्यायो। त्यहाँदेखि चाहिँ हामीले नेपालबाट जाने यो स्विफ्टको भाषा हुन्छ कि, यो स्विफ्ट भन्छ ब्याङ्कले को जुन स्विफ्ट मेसेजहरू एक्सचेन्ज गरेर त्यसलाई चाहिँ अथेन्टिक मेसेजको रूपमा अनर गर्ने अर्को करस्पोन्डेन्ट ब्याङ्कले वर्ल्ड वाइड त्यो भाषामा भन्दा 103, 202, 740 भनेको, 103 भनेको कस्टमर ट्रान्सफरहरू, 202 भनेको ब्याङ्क टु ब्याङ्क हुने ट्रान्सफरहरू, ट्रेडबाट हुने ट्रान्सफरहरू, अनि 740 भनेको एलसीबाट जुन हाम्रो निर्यात हुन्छ नि त्योबाट जाने पेमेन्ट्सहरूको सेटल हुने प्रोसेस, त्यो सबै कुरा गरिरहँदाखेरि त्यति बेलासम्म अनर गर्दैन न्युयोर्कले। नेपाल चाहिँ हाई रिस्कमा छ, नेपालमा त कन्ट्रीमा ल पनि छैन, कम्प्लायन्स एएमएल केवाइसीको केही थियो कदा पनि थिएन। र ब्याङ्कलाई मैले 2007मा जब मैले मशरिक ब्याङ्क जोइन गरेँ त्यति बेला चाहिँ दुबईबाट एउटा स्याम्पल ल्याएर सबै ब्याङ्कलाई सबैतिर दिएको थिएँ कि तपाईँहरू हाम्रो आफ्नो एएमएल केवाइसी कम्प्लायन्स यसरी बनाउनुहोस् भनेर दिएको थिएँ कि फर्मेट। त्यो फर्मेटमा उहाँहरूले गरिसक्नुभयो, जब कि कन्ट्रीको बनेकै थिएन। अनि त्यो भएपछि चाहिँ ब्याङ्कहरूले 103, 202, 740 पठाउन थाले। त्यो चाहिँ मशरिक न्युयोर्कमा, न्युयोर्क ब्रान्चमा मैले अकाउन्ट चाहिँ खोलिसकेको थिएँ सबै ब्याङ्कको। अहिले हाम्रो सबै ब्याङ्कको डलर अकाउन्ट छ न्युयोर्कमा, राष्ट्र ब्याङ्कको पनि छ, प्लस एइडी अकाउन्ट छ भनेको यो दिरम अकाउन्ट छ दुबईमा, युरो जिबिपी लन्डनमा र हङकङ डलर हङकङमा, त्यसरी इन्डियामा आइएनआर सबै ब्याङ्कको अकाउन्ट खोलेर अहिले ट्रान्ज्याक्सन भइ नै राखेको छ। र म चाहिँ इन्टरनेसनल ब्याङ्किङको स्कलर पनि हो, मैले रिसर्च गरेको छु एउटा, त्यो रिसर्चको एउटा चाँडै नै आउँदैछ पनि, यो मेरो 2-3 महिनामा सकिन्छ, 7 वर्ष भयो एउटा युनिभर्सिटीबाट मैले गरि नै राखेको छु अहिले। र यो एकदमै इन्ट्रेस्टिङ थियो मेरो लागि चाहिँ आजको सेसन। र डिरिस्किङको च्यालेन्जहरू नेपाल जस्तो कन्ट्री जहाँ चाहिँ हाम्रो import based economy, landlocked country होइन, हामीसँग त आफ्नै पोर्ट पनि छैन, कलकत्तामा डिपेन्ड हुनुपर्ने, अरूमा डिपेन्ड हुनुपर्ने। र अहिलेको जुन टेन्सनहरू देखिरहेको छ यसले गर्दा इन्फ्लेसन बढ्ने त सब त देखिसकेको छ, टेम्पोररी हुनसक्छ अथवा पर्मानेन्टली पनि जान सक्छ। यो इन्फ्लेसन त बढिसकेको छ होइन, पेट्रोलियम प्रोडक्ट्सहरू, ग्यासको हामीलाई अहिले हाहाकार हामीले भोगि नै राखेको छौँ। भने यो कन्टेक्समा आजको यति सान्दर्भिक लाग्यो र अब आउने न्यू गभर्मेन्टले हेर्नुपर्ने कुराहरू जस्तो एफएटिएफ, फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टिङमा राखेको छ, 1 वर्ष 1.5 वर्ष भइसक्यो, खोइ त बाहिर आएको, 2 वर्ष मात्रै, 2 वर्षको टाइम दिएको हो, 2 वर्ष सकिने लाग्दा पनि हामी बाहिर आउन सकेनौँ भने, हामी ब्ल्याक लिस्टिङमा गयौँ भने हाम्रो इन्फ्लेसन अझै बढ्छ, हाम्रो डिरिस्किङको चान्सेसहरू एकदम हाई हुन्छ। नेपाललाई पत्याउँदैन बाहिरको ब्याङ्कहरूले, नपत्याउन साथै इम्पोर्ट कसरी गर्ने, इम्पोर्ट जति गर्यो त्यति कस्ट एकदमै एड भएर आउँछ, जुन चाहिँ कन्ज्युमरले पे गर्ने हो, हामी जस्तै कन्ज्युमरले। हाम्रो भान्सा नै चल्दैन भने हामी त्योतर्फ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। राष्ट्र ब्याङ्कमा पनि बार बार भइराखेको यो कुराहरू हो हाम्रो होइन, पोलिटिकल इन्स्टेबिलिटी एकदमै बढी ऱ्याम्पेन्ट हाम्रोमा, एभ्री now and then, आज गभर्मेन्ट छ भोलि छैन, पर्सि अर्को बन्छ, पर्सि कसले ब्याकअप गर्छ, अर्कोले खुट्टा तान्छ, फेरि अर्को आउने। यो चाहिँ यति हाई रिस्कमा राखेको छ। हामी जस्तो ब्याङ्कले कन्ट्रीलाई लिमिट दिएर काम गरेको छौँ, ब्याङ्कलाई लिमिट दिएर काम गरेको छौँ। इम्पोर्ट कस्टलियर बन्दै गएको मैले मेरो आँखा सामुन्ने 32 वर्षदेखि देखिरहेको छु। अब त्यो नहोस्, हामीले गभर्मेन्टलाई अलर्ट गराउनुपर्छ। धेरै कुराहरू राम्रो कुरा आएको छ, म धेरै भन्न चाहदिनँ किनकि यहाँ टाइम पनि एकदमै।
हाम्रो चन्द्र सरलाई म एउटा सानो क्वेसन सोधौँ।
Okay.
यहाँ अलिकति नयाँ कुराहरू आएको हुनाले गर्दाखेरि मलाई आफूलाई अलिकति इन्ट्रेस्ट लागेको, यो पोलिटिकल रिकन्स्ट्रक्सन भन्ने जुन कुरा आयो, सोसियल रिकन्स्ट्रक्सन, इकोनोमिक्स त कमसेकम मेरो आफ्नो क्षेत्र पनि पऱ्यो, केही केही त्यसको क ख म बुझ्दछु।
Okay.
यो पोलिटिकल रिकन्स्ट्रक्सन चाहिँ कसरी हुन्छ एउटा यो, र अहिले जुन तपाईँले चाहिँ नयाँ आएको हाम्रो चाहिँ मुभमेन्टबाट चाहिँ रिजिम चेन्ज भएको भन्ने कुरा गर्नुभयो, यो चाहिँ अब पहिले चाहिँ हाम्रो पोलिटिकल बेस चाहिँ पार्टीहरू थियो, खासमा कागजमा मात्रै हो भन्छु म चाहिँ, किनभने पोलिटिकल बेसिस के पनि होइन, कागजमा राखेर जनता अल्मल्याउँथे, अब जनता सचेत भएको हुनाले गर्दा झारे। अब यो Development based economy र त्यसको चाहिँ कस्तो किसिमको अन्तर्द्वन्द्व होला र त्यसले चाहिँ पोलिटिकल यो रिकन्स्ट्रक्सन कसरी हेल्प गर्ला भन्ने मेरो question एउटा।
Okay. Thank you so much.
नमस्कार, म राजेश श्रेष्ठ।
Okay.
मेरो जिज्ञासा चाहिँ डाक्टर चन्द्रदेव भट्ट, हुन त उहाँसँग अब पटक पटक इन्ट्रेक्सन भइ नै रहेको हो, तर पनि अब आफ्नो अलिकति इन्ट्रेस्टको प्रश्न भएको हुनाले यो अहिलेको जुन यो जेनजी मुभमेन्टबाट जुन स्थापित हुन लागेको यो अब गभर्मेन्टमा यो चैत्र 13 गते नै यो बालेन सरकार भनौँ आउँदैछ।
हजुर हजुर।
अब यसमा चाहिँ अब मुख्य गरेर युथ, यो डिजिटल स्याभी जेनेरेसनकै बोलबाला हुनेवाला छ, हामीले प्रश्न देखिरहेछौँ। अब नेपालको कन्स्टिट्युसनमा यो मेरो अहिले जिज्ञासा चाहिँ के भन्दाखेरि यो जियोपोलिटिकल लिभरेजिङ र एउटा पोजिसनिङ चाहिँ कसरी अगाडि बढ्छ र नेपालको चाहिँ international relation, diplomacy, foreign policy को यो ओरिएन्टेसन प्रायोरिटिज कतातिर जान्छ भन्ने सन्दर्भमा चाहिँ यो अहिले हामीले चाहिँ यो Balen factor in diplomacy, international relations र यो फरेन पोलिसी भनेर पनि हामीले एउटा व्याख्या गरिरहेको सुन्छौँ। र यो नेपालको चाहिँ यो कन्स्टिट्युसनले चाहिँ UN charter, non alignment, Panchsheel, value of peace र यो इन्टरनेसनल ललाई नै मुख्य एउटा फरेन पोलिसीको चाहिँ एउटा बिहेभियरको रूपमा चाहिँ एउटा चाहिँ त्यो किसिमले चाहिँ एउटा कन्डक्ट अफ फरेन पोलिसीको चाहिँ एउटा चाहिँ मियोको रूपमा चाहिँ लिएको देखिन्छ।
okay,
अब यसमा सेक्युरिटी भर्सेस सोभरेन्टी र यो जियोपोलिटिकल ग्याम्बलको हिसाबले पनि अगाडि बढ्न सक्ने स्थिति देख्दाखेरि चाहिँ यो अग्निपथ भन्ने जुन योजना छ, जुन गोर्खा रिक्रुटमेन्टसँग सम्बन्धित छ, जुन चाहिँ यो 1947को चाहिँ नेपाल, युके र इन्डिया बिचको चाहिँ ट्राइल्याटरल यो ट्राइपार्टाइट एग्रिमेन्टको चाहिँ एउटा पार्टको रूपमा चाहिँ अगाडि बढ्ने जुन अहिले डिस्टर्बको अवस्थामा छ एउटा त्यो। दोस्रो यो न्यू जियोपोलिटिकल म्याप जुन चाहिँ यो नोभेम्बर 2019मा भारतले चाहिँ जुन नयाँ नक्सा निकालेको थियो त्योभन्दा पछाडि डेभलप भएको हिसाबमा चाहिँ त्यसमा चाहिँ यो भारतीय आर्मी चिफ चाहिँ मनोज मुकुन्द नरवानेले चाहिँ एट the behest of भन्ने किसिमको एउटा किसिमको त्यो किसिमको एउटा न्यारेटिभमा पनि अगाडि बढिरहेको थियो।
अलिकति छट्याउनु पर्ला सर अब प्लिज। हजुर,
भनेदेखि एउटा चाहिँ नो कम्प्रोमाइज, एउटा डिजिटल नेसनलिजम र प्र्याग्मेटिक रियालिजमको सन्दर्भमा र अर्को चाहिँ यो कालापानीको जुन ट्रेड रुट लिपुलेक भएर जाने यो 2017 र 2025मा चाहिँ इन्डिया र चाइनाले एकतर्फी रूपमा नेपाललाई बाइपास गरेर गर्यो, त्यो किसिममा चाहिँ ओरिएन्टेसन कसरी अगाडि बढ्न सक्ला, यहाँको चाहिँ एन्टिसिपेसन के हो भन्ने सन्दर्भमा चाहिँ मैले भन्न चाहेँ।
ओके, ल thank you so much sir, मैले रोक्न चाहेँ है सर।
धन्यवाद।
ल ओके, अब यो यस्तो गर्नु पर्ला सम्झ सर, यो दुईवटा प्रश्न आएको छ, यसलाई एकदम संक्षेपमा हामी एड्रेस गरौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। मैले सुरुदेखि सुरुकै प्रश्न सरलाई भट्टराई सरकोबाटै सुरु गरेँ। सरले पोलिटिकल रिकन्स्ट्रक्सनको नयाँ टर्मिनोलोजी लाग्यो भन्नुभयो। मैले खासै नयाँ युज गरेँ होइन, पोलिटिकल म्यानेजमेन्ट भने भए पनि हुन्थ्यो होइन। तर मलाई चाहिँ पोलिटिकल म्यानेजमेन्ट भन्दा पनि अहिले चाहिँ म्यानेजमेन्ट गर्दाखेरि चाहिँ फेरि उथल पुथल नै हुने, रिकन्स्ट्रक्सन कता कता मलाई चाहिँ पोलिटिकल कल्चरको रिकन्स्ट्रक्सनको एकदमै आवश्यकता छ हामी कहाँ चाहिँ, मलाई चाहिँ त्यो चाहिन्छ एउटा। दोस्रो चाहिँ हामी कहाँ चाहिँ पोलिटिक्स चाहिँ किन डिरेल भइरहेछ त for a long period of time होइन। मलाई चाहिँ डेमोक्रेसी चाहिँ नेपाली सोसाइटीको हाम्रो सिभिलाइजको स्पिरिटमै छ होइन। We don't have to be त्यो इलेक्टोरल डेमोक्रेसी या त्यो वेस्टवाला जुन छ, म त्यो I don't believe in that narrative. र हाम्रो त्यो स्पिरिटमै भएको हुनाले त्यसलाई चाहिँ हामीले व्यवस्थापन चाहिँ गर्न सकिरहेको छैनौँ कि आजको दिनसम्म। 1950देखि आज हेऱ्यौँ भने हामीले सिरिज अफ मुभमेन्ट्सहरू, पोलिटिकल मुभमेन्ट्सहरू भएको छन्। हामी मुभमेन्ट चाहिँ त्यो आन्दोलन गर्न चाहिँ एकदमै सिपालु छौँ होइन। हामी अलवेज त्यसमा चाहिँ सफल भएको छौँ जहिले पनि होइन। तर त्यो आन्दोलन गरिसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन चाहिँ गर्न नसकेको आजको दिनसम्म पनि समस्या। मलाई लाग्छ अहिलेको पनि त्यही समस्या हुन्छ कि जस्तो लाग्छ। Let's hope that does not happen होइन। र यो पनि यहाँ पनि सबैभन्दा ठुलो समस्या के छ भने त्यो पोलिटिकल म्यानेजमेन्टकै कुरा, व्यक्ति व्यवस्थापनको सबभन्दा ठुलो समस्या देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, किनकि त्यो पार्टीभित्र रङ्गीचङ्गी मान्छेहरू छन्। रङ्गीचङ्गी इन the sense different टाइपको पोलिटिकल आइडियोलोजी भएको, डिफ्रेन्ट ब्याकग्राउन्डहरूबाट त्यहाँ एकदम हाइली एडुकेटेड मान्छेहरू पनि छन्, युवाहरू पनि छन् होइन, जो नयाँ डिजिटल टेक्नोलोजीसँग एकदम चिर परिचित छन्, नयाँ किसिमको इकोनोमीमा अभ्यस्त छन्, नयाँ किसिमको गभर्नेन्सको उहाँहरूले एडभोकेसी गरिरहेछ। They have a different types of world view होइन, एउटा त्यस्तो किसिमको छ। अर्को चाहिँ क्लासिकल टाइपको पोलिटिकल लिडरहरू पनि छन्। त्यही भएर त्यसलाई पनि यदि उहाँले त्यो अहिलेको सबैभन्दा ठुलो समस्या त्यसलाई पनि व्यवस्थापन कसरी गर्ने हो। त्यही भएर पोलिटिकल मैले रिकन्स्ट्रक्सन पुनर्निर्माण मैले किन युज गरेको हो भने I deliberately use it. हामी कहाँ धेरै कुराहरू आजको दिनसम्म पोलिटिकली सेटल भएको छैन। जसरी आज भनौँ न, आज पनि हामी अहिलेसम्म डिबेट छँदैछ, हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति या एक्जिक्युटिभको प्राइम मिनिस्टरको या एक्जिक्युटिभ प्रेसिडेन्टको विषयमा कुरा गरिरहेछौँ। हामी इलेक्टोरल सिस्टमको विषयकोमा कुरा चाहिँ आजसम्म पनि भएको छ। त्यही भएर यो विभिन्न किसिमको कुरा इस्यु, इलेक्टोरल इस्यु, पोलिटिकल इस्युजहरू आजको दिनसम्म अलाइभ छन् कि मलाई लाग्छ। त्यही भएर त्यो इस्युजहरूलाई चाहिँ कसरी म्यानेज गर्ने त, त्यो हाम्रो चाहिँ टप लेभलको प्रायोरिटी हुनुपर्छ। न त कहिलेसम्म हामीले चाहिँ आन्दोलन मात्रै गरिराख्ने त। धेरै हाम्रो जेनेरेसन भन्ने 46-47 सालदेखिको आन्दोलन देखेको पुस्ता भयो नि त, म एटलिस्ट my generation. हामीले फेरि कतिचोटि आन्दोलन देख्नुपर्ने, नयाँ पनि हाम्रो छोराहरू नातिहरूले पनि आन्दोलनै गर्नुपर्ने होइन। त्यो अवस्थाबाट सायद हामीले बाहिर निस्कनु पर्ने हुन्छ। र त्यसको चाहिँ एउटै किसिमको मलाई के लाग्छ भने हामी कहाँ चाहिँ अरू धेरै देशहरूमा पछिल्लो दिनमा फेरि नयाँ नयाँ किसिमको समस्याहरू पनि आइरहेको छ। डेमोक्रेसीभित्रैको नयाँ समस्या एउटा देखिरहेछ होइन।
त्यही भएर मलाई यो अब अहिलेको सरकार चाहिँ जुन छ अहिले दुई तिहाईवाला सरकार बन्दैछ होइन, largest political party with huge म्यान्डेटले त्यो पोलिटिकल पार्टीले धेरै हदसम्म चाहिँ राजनीतिक व्यवस्थापन चाहिँ गर्ने उसँग चाहिँ सामर्थ्य राख्छ होइन। त्यो यदि गर्न सक्यौँ भने त्यसपछि अरू कामहरू चाहिँ हामी गर्न सक्छौँ, आर्थिक क्रियाकलापहरू, इकोनोमिक जब क्रिएसनको कुराहरू होइन। हामीले जहिले पनि त्यो इकोनोमिक एक्टिभिटिजहरू चाहिँ ओझेलमा परेको देखिन्छ कि हामी पोलिटिकल डिस्कसन गर्छौँ, पोलिटिकल डिस्कसन भोलि त्यसलाई चाहिँ लजिकल कन्क्लुजनमा त्यो पनि पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो चाहिँ अरू प्रायोरिटिजहरू चाहिँ ओझेलमै परेको हुन्छ। र यसो हेऱ्यौँ भने पोलिटिकल पार्टीको जुन कुनै पनि पार्टीको अगेन्स्टमा होइन, 2046 सालमा चारजना मान्छेको महत्त्वपूर्ण भूमिका थियो प्रजातन्त्र ल्याउनुको लागि, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र राजा वीरेन्द्र, चारजना होइन। र त्यो लोकतन्त्रलाई व्यवस्थापन गर्ने, प्रजातन्त्रलाई व्यवस्थापन गर्ने जिम्मेवारी त्यो पछिको जेनेरेसन थियो, त्यसले गर्न सकेन। त्यो गर्न नसकेको हुनाले हामीले 2052 2000 माओवादी आन्दोलन गर्नु पऱ्यो होइन। त्यसलाई पनि त्यो एउटा कारण त्यो पनि थियो नि, इन्टरनल पोलिटिकल म्यानेजमेन्ट गर्न नसकेको हुनाले। त्यसैको प्रेसरले गर्दाखेरि हामीले चाहिँ राजदरबार हत्याकाण्ड पनि देख्यौँ है। त्यसैको यो जुन चाहिँ पोलिटिकल म्यानेजमेन्टले गर्नु नसकेको हुनाले 62-63मा हामीले संविधान त पायौँ, तर आजको दिनसम्म पनि धेरै मान्छेहरू त्यो संविधानसँग पनि असन्तुष्ट छन्, भ्याल्युजको कुराहरू गर्छन् होइन। 62-63 पछिको अर्को हाम्रो एउटा टर्निङ पोइन्ट यदि हेऱ्यौँ भने हामीले जियो पोलिटिक्सलाई म्यानेज गर्न सकेनौँ होइन। र यही ड्युरेसनमा 2047 46 47देखि 2000 आजसम्म यदि हामीले हेऱ्यौँ भने हामीले चाहिँ यो ड्युरेसनमा धेरै सरकारहरू पनि देख्यौँ, धेरै प्राइम मिनिस्टरहरू उत्पादन गऱ्यौँ, धेरै मन्त्री उत्पादन गऱ्यौँ, तर आजको दिनसम्म चाहिँ पोलिटिकल म्यानेज चाहिँ गर्न सकेनौँ। त्यही भएर हामीले नयाँ सिराबाट सोच्नुपर्ने चाहिँ आवश्यक जरुरी छ भन्ने खोजेको। That's the point.
अलिकति यो समयको क्रमले गर्दा मैले कार्यक्रमलाई समापन गर्नेतिर गरेँ। कसैको केही हुँदाखेरि अलिकति हामी माथि चियाको बेलामा पनि अलिकति यो कुराहरू गरौँला। हुन्छ, धन्यवाद। नेपाल व्यवस्थापन सङ्घको आयोजनामा हाम्रो आग्रहलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा सम्पूर्ण आजका विशेष अतिथि वक्ताज्यूहरूलाई र आज कार्यक्रममा सहभागी हुने सम्पूर्ण सहभागीज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो आग्रहलाई स्वीकार गरेर अमूल्य समय लिएर आउनुभएको छ। नेपाल व्यवस्थापन सङ्घको तर्फबाट, यस कार्यक्रमको संयोजकको तर्फबाट म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा एवं विश्वास छ आजको यो हाम्रो छलफल यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रहला। यसै गरी हामी विविध विषय र छलफल लिएर फेरि हामी उपस्थित हुने नै छौँ। त्यो बेला फेरि हामी भेटघाट गर्नेछौँ।
धेरै धेरै धन्यवाद सर, एकदमै इन्टेलेक्चुअली स्टिमुलेटिङ भयो। वक्ताहरू पनि चारजना निकै डिस्टिङ्ग्विस्ड गेस्टहरू भएकोले हाम्रो प्रोग्राम अलिकता लामो हुन गयो। त्यसका लागि हामी यो त बहस त अझै लामो समयसम्म जान सक्थ्यो होला, तर समय हाम्रो एकदमै छोटो छ।